रोजगारीको हाहाकार भइरहेको समयमा कसैले आफ्नै माटोमा रोजगारी सिर्जना गर्न थाल्छ भने त्यो केवल व्यवसाय होइन, एउटा सोचको सुरुवात हो। कपिलवस्तुको बाणगङ्गा 11 बरौवाका कैलाश चौधरीले यही सोचलाई व्यवहारमा उतारेका छन्। बाणगङ्गा 3 लखनपारामा उनले सञ्चालन गरेको कृषि फर्म अहिले उत्पादनसँगै रोजगारी र व्यवसायको माध्यम समेत बन्दै गएको छ।
म लुम्बिनी कृषि कम्पनी प्रालीको सञ्चालक कैलाश चौधरी। हाम्रो यसमा अहिले व्यावसायिक रूपमा केरा खेती र त्यसै गरी हामी मेवा परीक्षणकालको लागि मेवा राखेका छौँ र हामीले चाहिँ केराको खाली जग्गामा चाहिँ व्यावसायिक रूपले लोकल कुखुरा पालन गरिराखेका छौँ। हामीसँग अहिले लगभग 1400को हाराहारीमा चाहिँ लोकल कुखुरा प्यारेन्टको लागि तयारी हुँदैछन्।
कैलाशले कृषि फर्म सञ्चालन गरेको करिब एक वर्ष भएको छ। अहिले उनको फर्ममा स्थानीय जातका कुखुरा पालन भइरहेका छन्। अझ रोचक कुरा त के छ भने बजारबाट कुखुरा ल्याएर मात्र बेच्ने होइन, उनले आफै कुखुरा उत्पादन समेत गरिरहेका छन्। उनका अनुसार प्रत्येक महिना करिब 1000 कुखुरा उनी आफै उत्पादन गरिरहेका छन्।
हाम्रो यो मेसिन ह्याचरी मेसिन हो।
ए हजुर,
यो मेसिनबाट हामीले चाहिँ चल्ला उत्पादन गर्छौँ। हामीसँग अहिले प्रत्येक हप्ता 4000 चल्ला उत्पादन हुन्छन्।
प्रत्येक हप्ता 4000।
हजुर, हाम्रो लोकल सोनाली छ।
कुन कुखुरा हो? ए हजुर,
सोनाली जातको लोकल कुखुराबाट चाहिँ हामीले चल्ला व्यावसायिक रूपले चल्ला उत्पादन गरी बिक्री वितरण गरिरहेछौँ।
अहिले यहाँ कुखुरा पनि पाल्नु भएको रहेछ। कति कुखुरा पाल्नु भएको छ?
हामीसँग अहिले तयारी प्यारेन्ट चाहिँ 1400को तयारी प्यारेन्ट छन्।
चल्ला मात्र उत्पादन गर्नु नि हो कि ठुला कुखुरा पनि पालेर बिक्री गर्नुहुन्छ?
हाम्रो ठुला कुखुरा पनि बिक्री वितरण गर्ने तयारीमा लागिरहेछौँ। अब दसैँमा तयारी गरेर बेच्ने तर्खरमा छौँ।
ए
हाम्रो यो 1100को लट हो।
हजुर
प्रत्येक महिना हामीले चाहिँ 1000 पिस तयारी मासुको लागि हामीले उत्पादन गरिरहेछौँ।
हजुर,
अहिले प्रत्येक महिना हामीले लगभग लगभग प्रत्येक 1000 पिस।
प्रत्येक महिना 1000।
हजुर, र यो लगभग अहिले 2 महिना 16 दिनको कुखुरा हो।
अझै बिक्री हुने भएका छैनन्।
अब 1.5 महिनामा यो चाहिँ बजारमा ल्याउन सकिन्छ।
अनि बिक्री चाहिँ कसरी, यसको मूल्य कसरी किलोको हिसाबमा हो कि?
अहिले हामीले चाहिँ प्रति किलो भाले चाहिँ 800 रुपियाँ र पोथी चाहिँ 600 रुपियाँ बिक्री वितरण गर्ने लक्ष्यमा छौँ।
ए हजुर, ए कुखुराको मार्केट चाहिँ कस्तो छ?
राम्रो छ। अब यहाँ स्थानीय स्तरमै अब दसैँ आउँदैछ, तिहार छ, त्यसपछि चिसो जाडो मौसममा लोकल कुखुरा राम्रो खपत हुन्छ।
हजुर हजुर, यो कुखुरा योभन्दा पहिला बेच्नु भयो कि भएन?
योभन्दा पहिला हामीले चाहिँ गरिरहेको थियौँ, तर व्यावसायिक रूपले थिएन। तर अहिले व्यावसायिक रूपले प्रत्येक महिना 1000 पिस उत्पादन गरेर बजार पठाउने तयारीमा छौँ हामी।
ए हजुर, ए
यो हाम्रो तयारी कुखुरा हो, बजार पठाउने कुखुरा अहिले लगभग 5.5 महिनाको कुखुरा छ, अन्डा पार्न लागेको छ। यो चाहिँ हामीले सुरुमा लगभग 500 कुखुरा पालेको थियौँ, त्यसमध्ये चाहिँ अब 150 पिस जति भाले पोथी छ अहिले। लिन चाहनुहुन्छ भने चाहिँ दिन सकिन्छ यसबाट भाले पोथी।
कुखुरासँगै उनको कृषि फर्ममा फलफुल खेती पनि थपिएको छ। फर्ममा लगाइएका मेवा अहिले उत्पादन दिन थालेका छन् भने केरा पनि केही महिनाभित्रै उत्पादन दिने अवस्थामा पुगेको उनी बताउँछन्।
विगत 18 वर्षदेखि दन्त सेवा दिइरहेको फेमिली डेन्टल केयर सेन्टर प्राली, 4 नम्बर तौलिहवा रोड, पश्चिमपट्टिको पहिलो गल्ली, कपिलवस्तु। दन्त उपचारको क्षेत्रमा आधुनिक गुणस्तर र विश्वसनीय सेवाको एकमात्र भरपर्दो प्रतीक। विशेषज्ञ सेवा प्रदान गर्न इजाजत पाएको संस्था प्रदेशकै उत्कृष्ट केन्द्रका रूपमा परिचित भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको आधुनिक प्रविधि र उपकरणको प्रयोग गर्दै सामान्यदेखि जटिल उपचारसम्म अनुभवी र विशेषज्ञद्वारा सुरक्षित र वैज्ञानिक मापदण्ड अनुसार दन्त उपचार सेवा प्रदान गरिन्छ। लुम्बिनी प्रादेशिक अस्पतालका दन्त विभाग प्रमुख डाक्टर नारायण पोखरेल र सिनियर डेन्टल हाइजेनिस्ट कृष्ण पोखरेल लगायतका विशेषज्ञ डाक्टरद्वारा उपचार गरिन्छ। मोबाइल 9857052969।
यो हाम्रो लगभग अहिले परीक्षणकालको लागि 2 कट्ठामा हामीले मेवा लगाएका थियौँ।
हजुर,
अब 4.5 बिघामा हाम्रो लगभग केरा छ, G9 र मालभोग केरा।
हजुर, यो मेवा चाहिँ कति टाइममा उत्पादन भयो?
त्यसै गरी यो हाम्रो लगभग अहिले 7 महिना लगभग लाग्यो।
ए
चैत फागुनको अन्तिम सातामा लगाएको 26 गते।
ए हजुर। अनि अब यो मेवा कहाँ पठाउने तयारी गर्नुभएको छ कि?
अब यो हाम्रो बजार भनेको बाणगङ्गा नगरपालिका नै हो।
ए हजुर।
बाणगङ्गा नगरपालिकामा सकिन्छ, यो खपत हुन्छ, बाणगङ्गा नगरपालिका खपत छ।
ए अहिले चाहिँ यति उत्पादन भयो, यति झिक्नुभयो।
अहिले यो लगभग 3 क्विन्टल चाहिँ अहिले फर्स्ट लट चाहिँ हामीले बजारको लागि तयार गरेका छौँ।
ए हजुर।
अब चाहिँ अझै पनि छ मेवा त। हाम्रो अहिले यो टेस्टको लागि 2 कट्ठामा लगाएका थियौँ, उत्पादन राम्रो भयो।
ए हजुर। ए हजुर।
ठिक छ, अर्को वर्षको लागि हामीले चाहिँ व्यावसायिक रूपले नै अब मेवा खेती गर्ने सोच बनाइराखेका छौँ।
हजुर।
आगामी दिनमा चाहिँ सञ्चालन गर्ने नै, व्यावसायिक रूपले नै सञ्चालन गर्ने यो मेवा खेती नै।
अनि केरा खेती चाहिँ कतिमा गर्नुभएको छ?
हाम्रो केरा खेती 4.5 बिघामा हो अहिलेको वर्ष,
ए हजुर। यो पहिलो वर्ष हो केराको पनि?
यो पहिलो वर्ष हो।
ए हजुर।
राम्रै उत्पादन हुन्छ भन्ने आश गरेका छौँ। गरे कस्तो हुन्छ गरिरहेछौँ।
ए अब अहिले चाहिँ पहिलोपटक गर्नुभएको रहेछ, मतलब अब कहिले यिनी ठुलो भएको केरा चाहिँ कहिलेसम्ममा फल्छन्?
यो हाम्रो मद्रासी मालभोग भनेर चितवनबाट मगाएर लगाएका छौँ।
के? ए हजुर।
यो मालभोग चाहिँ फागुनको पहिलो सातादेखि पसाउन सुरु गर्छ।
ए
1500 बिरुवा चाहिँ मालभोग केरा लगाएका छौँ हामीले। अनि G9 केरा चाहिँ टिस्यु कल्चर मगाएर लगाएका थियौँ।
यो G9 भनेको सानोवाला हो, यो अहिले सानै भएको?
हजुर, G9 हो, यो टिस्यु कल्चर हो।
ए हजुर।
2 महिना हुन लाग्यो।
टिस्यु कल्चर भनेको अलिकति सबैले बुझ्ने भएको छैन।
टिस्यु कल्चर भनेको तपाईँको ल्याबबाट चाहिँ उत्पादन गरेको बिरुवा हुन्छ।
ए ए हजुर।
हाम्रो यो जस्तै मैले यो लगाएको मालभोग केरा चाहिँ सागर लगाएको थिएँ भने चाहिँ यो ल्याबबाट टेस्ट गरेर चाहिँ तपाईँको सानो बिरुवा के भन्छ अरे लिएर आएको थियौँ, त्यो भनेको टिस्यु कल्चर नै हुन्छ।
ए हजुर। यो कुखुरा, केरा र मेवा अहिले बढी चाहिँ यिनै छन्।
हजुर,
अनि कति लगानी छ के छ यसमा?
अहिले हाम्रो लुम्बिनी कृषि कम्पनी प्रणालीमा लगानी लगभग 1 करोड माथि क्रस भएको छ।
ए हजुर।
हाम्रो व्यावसायिक रूपले हामीले सञ्चालन गरिरहेका छौँ र हाम्रो चाहिँ प्रत्येक दिन 2टा गाडी चाहिँ फलफुलकै काम गरिरहेछ।
हजुर। हजुर। ए
चाहिँ उत्पादन भएको केरा मेवाहरू चाहिँ बजारमा बिक्री वितरण गर्ने गरिरहेछ।
केरा त अझै उत्पादन भएको छ र?
अहिले हाम्रो उत्पादन छैन, अहिले त्रिवेणीबाट आइरहेको छ।
ए हजुर। ए
अब आगामी 4-5 महिना उत्पादन हुने आश गरेका छौँ हामीले।
ए यहाँको स्टोर चाहिँ कहाँ छ भन्नुभयो?
हाम्रो 4 नम्बर जितपुरमा छ स्टोर।
ए हजुर।
स्टोर चाहिँ सञ्चालनमा छ, अहिले चाहिँ चलिरहेछ।
अब यसलाई बढाएर अरू केही गर्ने प्लान योजना?
अब आगामी वर्षको लागि हामीले चाहिँ 10 बिघा चाहिँ केरा लगाउने प्लानिङमा छौँ।
हजुर।
हेरौँ कस्तो हुन्छ।
यही ठाउँमै कता?
यो उतापट्टि छ, लखनपाराकै जग्गा हो, वारी नै।
यो बाटा पारी? ए वानी। ए हजुर।
हजुर, कुरा भएको छ। अब चाहिँ अहिले वर्ष हेरौँ कस्तो उत्पादन हुन्छ।
यो जग्गा चाहिँ आफ्नै हो कि लिजमा?
लिजमा लिएको जग्गा हो।
ए ए हजुर। भनेपछि अहिले पहिलो वर्षको चाहिँ अब हेर्दै हुनुहुन्छ कस्तो छ?
अहिले पहिलो वर्षको उत्पादन हेरिरहेको छ। मेवा त राम्रो भयो, मेवा राम्रो भएको छ।
हजुर।
कुखुरा अब चाहिँ 1 महिनामा निकाल्न मिल्ने हुन्छ।
ए
कुखुराहरू पनि राम्रै भएछन्।
अनि यो मेवाको चाहिँ अब उत्पादन त भइसकेको छ, यसको मार्केटको त कस्तो छ, बिक्छ जस्तो लाग्छ सबै?
हाम्रो उत्पादन त सबै बाणगङ्गा नगरपालिकाभन्दा बाहिर पठाउनै पर्दैन।
ए हजुर।
बाणगङ्गा नगरपालिकामा धेरै राम्रो खपत छ। व्यावसायिक खेती गर्नलाई राम्रो छ, ठाउँ पनि राम्रो हो।
ए
तर यहाँका किसानहरू चाहिँ व्यवसायमुखी हुन सकेनन् किसानहरू, त्यही अप्ठ्यारो।
हजुर।
अब हाम्रो स्थानीय स्तरकै केराहरू उत्पादन गरेर चाहिँ स्थानीय स्तरमै बेच्न नसक्ने अवस्था छ। कृषकहरू चाहिँ हुनुहुन्न। बाणगङ्गा नगरपालिकाकै परिवेशमा कुरा गर्दाखेरि तपाईँको व्यावसायिक रूपमा केरा खेती छैन अहिले।
अनि जस्तै हजुरले अलिकति कामदार पनि देखेर रोजगार पनि दिनुभयो जस्तो छ, कति
हजुर, हाम्रो प्रत्यक्ष अहिले 3जना चाहिँ यो फार्ममा 3जना कामदार हुनुहुन्छ भने चाहिँ हाम्रो उताको कोल्ड स्टोरमा चाहिँ हामी 6जना प्रत्यक्ष कामदार छौँ। र अप्रत्यक्ष रूपमा त यहाँ चाहिँ मलजल गर्ने बेलामा, तपाईँको खनजोत गर्ने बेलामा त लगभग लगभग हामीले सिजन अनुसार हामीले लगभग सबै गरेर 15-16जना प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ अहिले यहाँ संलग्न छौँ।
त्यो सिजन अनुसारको? ए हजुर।
र अप्रत्यक्ष रूपमा त धेरै हुनुहुन्छ। अब हाम्रो उत्पादनहरू ग्राहकहरूले खाइराख्नु भएको छ, त्यो त अप्रत्यक्ष रूपमा त उहाँहरूले पनि लाभ लिइराख्नु भएको छ, व्यापारी जोडिनु भएको छ हामीसँग।
हजुर। अनि यो मेवा चाहिँ अलिकति होचो रहेछ, यो त्यस्तै जातको मेवा है कस्तो?
यो हाम्रो रेड लेडी भन्ने जातको मेवा हो।
ए हजुर।
यो 51 दिनमा फुल फुलेको थियो र अहिले लगभग 6.5 महिनामा हामीले उत्पादन चाहिँ टिपेका छौँ,
ए यो लगाएको 6.5 महिनामा?
6.5 महिनामै।
ए
र राम्रो उत्पादन छ। अब के भन्छ, व्यावसायिक रूपले गर्ने भने त्यस प्रति कट्ठा केही नभए पनि लाख रुपियाँ कमाउन सक्ने मैले सोच बनाएको छु, त्यति होला जहाँ तक।
हजुर। अहिले अब यो मेवा चाहिँ पहिलोपटक टिप्नु भयो यो मेवा?
पहिलो पटक हार्भेस्ट हुँदैछ।
मार्केटबाट कसरी बेच्ने छ, त्यसको मूल्य चाहिँ कसरी केही कुरा भएको छ?
अहिले आजको मिति 2083 5 महिना 3 गतेको मितिमा आजको मूल्य हामीले चाहिँ 90 रुपियाँमा बिक्री वितरण गरिरहेका छौँ, होलसेल मूल्य।
ए 90 रुपियाँ यही बाणगङ्गामै बिक्री भइरहेको छ।
हजुर।
किसानले गरेको उत्पादनले बजार पाएनन् वा बजारसम्म पुग्न सकेन भने के होला? कैलाशले यही समस्यालाई पनि व्यवसायको अर्को पाटो बनाएका छन्। कृषि फर्मसँगै उनले 4 नम्बरमा कोल्ड स्टोर समेत सञ्चालन गरिरहेका छन्, जहाँ आफ्नै फर्ममा उत्पादित वस्तु मात्र होइन, अन्य कृषकले उत्पादन गरेका कृषि उपज समेत सङ्कलन गरी बिक्री गर्ने गरिएको छ। यसले उनको व्यवसायलाई उत्पादनदेखि बजारीकरणसम्म जोडिरहेको छ। आफ्नो उत्पादनसँगै अरू किसानको उत्पादन पनि सङ्कलन गरेर बिक्री गर्ने गरेका छौँ। यसबाट किसानलाई पनि बजार खोज्न सहज भएको छ, उनी भन्छन्। कैलाशको प्रयास उत्पादनमा मात्र सीमित छैन। कृषि फर्म र कोल्ड स्टोर सञ्चालनका क्रममा अहिले 5 देखि 7 जनाले प्रत्यक्ष रोजगारी समेत पाइरहेका छन्। सिजन अनुसार कामको चाप बढ्दा थप कामदार समेत राख्ने गरेको उनी बताउँछन्। अर्थात् एउटा कृषि फर्मले केवल कुखुरा, मेवा र केरा मात्र उत्पादन गरिरहेको छैन, यसले स्थानीय स्तरमै रोजगारीको अवसर पनि सिर्जना गरिरहेको छ। 7 वर्ष अगाडिदेखिको कोल्ड स्टोरको यात्रा र 1 वर्ष अगाडिदेखिको कृषि फर्मको यात्रा अहिले करिब 1 करोड रुपैयाँको लगानीसम्म पुगेको उनी बताउँछन्। कैलाशको लक्ष्य भने यतिमै रोकिने छैन। उनी आगामी वर्ष मेवा, केरा र कुखुराको उत्पादनलाई थप वृद्धि गर्दै लैजाने पनि बताउँछन्। माटोमा सम्भावना देखेर सुरु गरिएको कैलाशको यात्रा अहिले उत्पादन, रोजगारी र बजारीकरणसँग जोडिरहेको छ। आफ्नै उत्पादनदेखि अन्य किसानका कृषि उपजसम्म चौधरीको प्रयासले एउटा सन्देश दिएको छ। कृषिमा सम्भावना छैन भन्ने होइन, सम्भावनालाई व्यवसायमा बदल्ने सोच र निरन्तरता आवश्यक छ। बाणगङ्गाको माटोमा सुरु भएको कैलाशको कृषि यात्रा केवल कृषि खेती मात्र होइन, रोजगारी र उद्यमको बलियो आधार पनि हो।
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका ड्राइभिङ इन्स्टिच्युट।
मोटरसाइकल, स्कुटर र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।